नेपाली उपन्यासको चाहिँ परम्परा लामो छ, तर पछिल्लो चरणमा चाहिँ हाम्रा मानिसहरूले, हाम्रा पाठकहरूले चाहिँ उपन्यास पढ्न छोडिसकेका थिए। कविता चाहिँ पढ्दै पढ्दैनन्, उपन्यास पनि अलिअलि मात्रै चाहिँ पढ्दै थिए। अचानक फात्सुङ आयो अनि फात्सुङले नेपाली साहित्यमा एउटा ठुलो हलचल मचाएको हो। त्यो कुरामा कसैले पनि होइन भन्दैनन् होला मलाई लाग्छ। नेपाल र भारत लगाएर झन्डै 13,000 किताब बिक्री भएको होला। यसो जोख्दा त्यो त्यति किताब चाहिँ सायद प्रकाश कोविदको बिक्री भयो होला या मुनामदन बिक्री भयो होला, त्यत्रो अरू चाहिँ बिक्री भएको छैन होला जस्तो मलाई लाग्यो। सो त्यो बेस्ट सेलिङ किताब भयो। त्यसले एउटा पठन संस्कृतिको नयाँ अध्याय आरम्भ गरेको हो, त्यसलाई हामी मान्नै पर्छ। अनि त्यसका कारणहरूमध्ये के के हुन् त हामीले जोख्नु चाहिँ पर्ने हो। मैले टिका चाहिँ त्यही सोध्नुहुन्छ भने तर धेरै अन्तर्वार्ता भन्दा आजको अन्तर्वार्ता कता हो कता दामी, कता हो कता, किनकि प्रश्नकर्ताले पनि विश्लेषण गरेर होइन आफैले टक्क राखिदिने क्या, घरमै मिलाएर आएको जस्तो। अनि कति लेखकले के भन्छन् भने मैले जम्मै कुरा किताबमै लेखिदिएको छु, अब म फाल्टो के भन्दिनँ, अब म कुनै टिप्पणी गर्दिनँ, ऊ किताब पढ्नु भन्छन्। तर छुदेन काबिमले त्यसो गर्दैन। उनले अहिलेको चल्ती शब्दमा भनौँ भने विमर्श गर्छन्। त्यो विमर्शले के गर्दो रहेछ भने पाठकलाई किताबप्रति एउटा उत्ताउलो बनाउँदो रहेछ, किताब त्यो पूर्व तयारी गर्दो रहेछ, रुचि जागृत गर्दछ र किताबमा पस्नु अलिक सजिलो हुँदो रहेछ। यो धेरै त हामीले त्यसको आशय त थाहा भइसक्यो नि त, किताबमा के छ भन्ने। त्यसो भए त्यही हो क्या त भन्ने जुन चाहिँ भित्र एङ्जाइटी हुन्छ त्यसले गर्दा टक्क त्यहाँ पस्नु सजिलो हुँदो रहेछ। यो शैली पनि हामीले भविष्यमा अङ्गीकार गर्नुपर्छ। छुदेन काबिमको पहिलो उपन्यास बेस्ट सेलिङ हो। दोस्रो उपन्यास उरमाल जुन चाहिँ छ त्यसमा पनि पाठकीय टिप्पणीहरू कुनै पनि अहिलेसम्म हामीले नकारात्मक भेटेका छैनौँ। तर एउटा न दुईटा त नकारात्मक चाहिन्छ है लेखकलाई चाहिँ चाहिन्छ होइन। जस्तो गद्यमा चाहिँ हामीले गद्य सम्राटै भनौँ न, शङ्कर लामिछाने, तपाईँहरूले नाम सुन्नुभएको होला होइन, उनको एब्स्ट्र्याक्ट चिन्तन प्याजले मदन पुरस्कार पाएको हो। अहिले पनि त्यतिको गद्य लेख्ने लेखक सायदै होला भन्छु म चाहिँ है। किन चाहिँ शङ्कर लामिछानेको गद्य चाहिँ त्यति मिठो, त्यति मिठो भन्दा उनको चाहिँ आकस्मिकता, एउटा वाक्य लेखिसकेपछि अर्को वाक्य चाहिँ के लेख्छन् होला उनले भनेर कसैले सोच्नु नसक्ने। सो एउटा आश्चर्य, एउटा विस्मय त्यहाँ जहिले तहिले लेखी बसी बस्ने र त्यसले प्रथम पङ्क्तिदेखि अन्तिम पङ्क्तिसम्म त्यो आश्चर्यले मर्दै मर्दैन। अनि हाम्रो परम्परामा के छ भने एउटा सिक्वेन्स हुन्छ। जस्तो लक्षणाको रूपमा म भन्छु, बिहानै हामी उठ्छौँ, उठेर मुख धुन्छौँ, मुख धोएर ब्रस गर्छौँ, ब्रस गरेर खाजा खान्छौँ। यो हो एउटा परम्परा। तर शङ्कर लामिछाने त्यस्तो होइन। उनले हुनसक्छ दाँतै नबोली चिया खाइदिन्छन्, अब हुनसक्छ दाँत मोल्छन् तर केही पनि खाँदैनन् होइन। त्यस्तो प्रकारको विस्मयता उसकोमा, अनि प्रत्येकपल्ट उनले छक्क पार्ने काम गर्छन् शङ्कर लामिछानेले। अर्को गद्य सम्राट हाम्रो भारततिर अघि पनि प्रसङ्ग उठ्यो, राजनारायण सरको। राजनारायण सरको किताब विशेष गरेर उनका निबन्धहरू पल्टाएर पढ्नु थालेपछि त्यहाँ कतै पाठकलाई अल्झो पनि हुँदैन, केही पनि हुँदैन। किन त्यसको त्यति मिठो हुनुको चाहिँ भन्दा पहिलो कुरो हो संक्षिप्तता, छोटो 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 कुरा भन्ने, अनि भित्र अलिकति हास्यको पुट हाल्ने, व्यङ्ग्यको पुट हाल्ने भित्रपट्टि है, अनि झर्राको झटारे गर्ने टाइम टाइममा टङ टङ बज्ने खाले। र त्यो यति मिठो गद्य, यति मिठो गद्य राजनारायण सर। अनि अर्को लेखकको पनि म उल्लेख गर्न चाहन्छु, म छुदेनकोमा जाँदैछु है, प्रकाश कोविद। प्रकाश कोविदको भाषालाई त ठुलो महत्त्व प्रायःले दिँदैनन्, उनलाई त साहित्यकारै धेरैले पछिसम्म मानेनन् होइन। अहिले भर्खर भर्खर उनका कृतिहरूमाथि सोधी खोजी निधि लेखन इत्यादि हुँदैछ, तर पाठकले त धेरै माया गरेको हो नि त प्रकाश कोविदलाई। उनको चाहिँ भाषा आफ्नो आफैले खोजेको भाषा हो प्रकाश कोविदको भाषा। उनले मात्रै लेखे, अरू कसैले त्यस्तो भाषा लेखेन। अनि त्यो भाषा पारदर्शी प्रकारको थियो, छर्लङ्ग यताबाट हेर्दा उता देख्ने पारदर्शी, त्यसमा एउटा कृत्रिमता छैन अनि इमान्दारी छ। सो छुदेनमा हामी के भेट्छौँ भने अलिकति शङ्कर लामिछाने भेट्छौँ, अलिकति राजनारायण सर भेट्छौँ, अलिकति प्रकाश कोविद भेट्छौँ, अनि अलिकति उनले आफ्नो मौलिकता थपेर एउटा यस्तो भाषाको निर्माण गरेका छन्, त्यो भाषाले पाठकलाई लट्टाइरहेको छ मलाई हाँसो लाग्छ है। अनि मैले यहाँ एकजना राजकुमार बानिया भन्ने सम्पादक आउनुभएको थियो नेपालबाट, उनी त्यहाँका झन्डा सम्पादक हुन्। उनलाई मैले सोधेँ, नेपालका उपन्यासहरू विषयगत ढङ्गमा अत्यन्त बलिष्ठ हो, त्यहाँको कन्टेन्टमा प्रब्लम नै छैन, जग्गा जग्गाबाट किसिम निकालेर लेख्छन्। तर एउटा उपन्यास अर्को उपन्यास पढ्दाखेरि दुईटा भिन्न भिन्नै लेखकले लेखेको होइन, एउटैले सबै लेखेको जस्तो हुन्छ। किन होला भनेर मैले उसलाई जिज्ञासा राखेँ। उनले भनेअनुसार मैले पनि भने, उनले पनि भने, अनि सल्लाह गरेर चाहिँ कि अन्तमा निष्कर्षमा के आयो भने लेखकको भाषामाथि चाहिँ सम्पादकको भाषा चाहिँ टाँगिँदो रहेछ। त्यसो गर्दाखेरि चाहिँ जुनै उपन्यास पढ भित्रको जुन चाहिँ मैले अर्को अर्को लेखकको हुन्छ त्यस्तो खालके भिन्नता विभेद त्यो देख्दै देख्दै त्यस्तो हुन्छ। त्यहाँबाट विछट्ट अर्कै प्रकारको छुदेन आएको हुनाले पनि सायद मलाई लाग्छ छुदेनले प्रशंसा पाइरहेका छन् मेरो हिसाबमा है यो है। अर्को कुरो जस्तो छुदेनले एउटा अन्तर्वार्तामा भनेको कुरा छ, कुनै पात्रले चाहिँ निम्बु या कागती या सुन्तला खाँदैछ भने हामीले यस्तो प्रकारले त्यसलाई वर्णन गर्नुपर्छ, लेख्नुपर्छ कि पाठकको मुखमा चाहिँ पानी आओस्। राम्रो छ नि त्यो भनाइ। तर हामीले प्रायः कस्तो गर्छौँ भने उत्कृष्ट उपन्यासमा चाहिँ काव्यमय भाषा हुन्छ भन्ने कुरा कहाँबाट हाम्रोमा पसेको थियो है। भाषा हेर न कस्तो मिठो, काव्य कविता जस्तो भन्छ नि त हामी। तर गद्यमा, आख्यानको गद्यमा चाहिँ कविता पस्यो भने चाहिँ त्यो चाहिँ सधैँ प्रशंसा योग्य हुँदैन अरे, मैले सुनेको। तर एकदमै सुक्खा रूढ गद्यले माथिल्लो उचाइ प्राप्त गर्ने, जस्तो कि कुनै पाठकको मुखमा कागतीको रस छ्याप छ्याप पारिदिने, त्यो प्रकारको उच्चता पारेर रूढ गद्यले पनि त्यहाँ पुग्न सक्यो भने त्यसलाई नै काव्यमयता भनिन्छ। त्यो काव्यमयतामा छुदेन लगभग पुगिसकेको अवस्था हो है। अर्को कुरो, छुदेनले डुवर्सको एउटा विशिष्ट भेगलाई लिएर रचना गर्दैछन्। हाम्रोमा नेपालीमा आञ्चलिकतावादी भनेर धेरै उपन्यासहरूको अध्ययन हुन्छ होइन। त्यसमा उहिले नै शङ्कर कोइरालाको खैरेनी घाट भन्ने उपन्यासहरूलाई आञ्चलिकता छ के के भनेर अहिले पनि त्यो प्राज्ञ समाजमा छ त्यो पठन पाठन। उता फणीश्वरनाथ रेणुको साथ मैला आँचल होला, त्यस्तोमा पनि यस्तो आञ्चलिकताको पढिन्छ। सो मलाई लाग्छ यो तपाईँले लेख्नुभएको उपन्यास चाहिँ छ, यो पनि आञ्चलिकताले अलिक प्रमुखता पाएको उपन्यास हो। किनभने डुवर्समा नेपाली र आदिवासी होइन जनजातिको अन्तर सम्बन्ध, उनीहरूका भाषा, उनीहरूको रीतिथिति, पूजापाठको पद्धति, उनीहरूको संस्कार परम्परा, उनीहरूको लोक गीत होइन, भाका भाषा इत्यादि सबै समेटेर त्यहाँबाट कथा बुन्दै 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 उनले आजभन्दा 15 वर्ष अगाडिको समयलाई पृष्ठभूमिमा राखेर यो उपन्यास तयार गर्नुभएको छ। अनि एउटा बलिष्ठ उपन्यास मलाई यो लाग्यो। त्यसमा अर्को कुरो के छ भने तपाईँको यदि उनले यो जस्तो हाम्रो छेवाङज्यू र उहाँहरू 1.5-2 महिना कति बस्नुभयो डुवर्सभरि मोटर बाइकमा हिँडेर, त्यो मोटर बाइक पनि उहाँले अहिले बेच्नुभयो होइन, एउटा दुर्घटना भइसकेपछि बेच्नुभयो। यहाँ बारम्बार साइकलको प्रसङ्ग पनि त्यसै कारण आएको होला। जे होस्, अनुसन्धान गरेर लेखिएको उपन्यासको चाहिँ कोही कोही बेला एउटा जोखिम हुन्छ। त्यो जोखिम चाहिँ कस्तो हुन्छ भने मैले यत्रो दुःख गरेर खोजेको छु चिजबिज, किन फ्याँक्नु, डल्लै हाल्छु भन्ने हुन्छ। त्यो लोभ बस्छ मान्छेमा। तर छुदेनले अघि जुन प्रकारले आफ्नो वक्तव्य राखे त्यसमा चाहिँ के भने म खप्पै खप्पै निकालेर फ्याँक्दैछु। अर्थात् उपन्यासलाई बोझिल बनाउने, थिलथिलो बनाउने, भारी बनाउने, पाठकलाई त्यहाँ पुरै सूचनाहरू दिएर होइन अल्झाउने त्यस्तो प्रकारको बाटो चाहिँ उनी उम्किन सकेका छन्। त्यो उनको विशिष्टताहरूमध्ये एउटा हो। अनि अर्को के छ भने छुदेन पहिला त कथाकार हो नि त, 1986 कथा, त्यसलाई नेपालीमा मैले 1986 लेख्नुपर्छ भनेको थिएँ, तर मानेन, 1986 लेख्नुपर्छ भने। लेखकको स्वतन्त्रता पनि हुन्छ, त्यसले गर्दा ठिकै छ त्यो। यो उपन्यासमा पनि उनको कथाकार मरेको छैन, उनले कथा जस्तै लेखेको छन् यसलाई। अनि पात्रहरूको जुन चाहिँ वर्णन छ, जस्तो पात्रकै नाममा परिचयहरू विभाजन भएको छ नि त, यसमा धेरै थोर चाहिँ हामी पात्रहरू याद गर्छौँ नि त। जस्तो एक आयामी नै भए पनि भ्रमरको इन्द्रशेखर अहिले पनि फेमस छ होइन। मलाई चाहिँ लाग्छ तर त्यो पात्र अलिकति आयाम पुगेको छैन जस्तो लाग्छ, चेप्टो चेप्टो छ जस्तो लाग्छ क्या। जस्तो पारिजातको सकम्बरी, सकम्बरी त मर्दै मर्दैन नि त, पारिजात बिलेर गए पनि होइन। पात्र चाहिँ त्यति स्ट्रङ, त्यति बलशाली हुँदो रहेछ। जस्तो मुलुक बाहिरको रने होइन, रने बसिरहेको छ त्यहाँ, टक्कै बसिरहेको छ। त्यसरी नै उनका पनि पात्रहरू जस्तो दलबहादुर छ, जैँ भन्ने छ, सोमरा भन्ने छ, बुधुवा भन्ने छ, यो पात्र। तर यी पात्रहरू हत्तपत्त मर्ने खालके पात्रहरू होइनन्। अनि उनले कसो पनि गरेका छन् भने उपन्यासको मूल पात्र चाहिँ को हो भनेर चाहिँ अलिकति चिन्न सक्ने प्रकारले छोडेका छैनन्। पाठकले आफै निर्णय गर्नु पर्यो को चाहिँ मूल पात्र हो उपन्यासको। अनि पात्रहरूको सजीवताले पनि उपन्यासलाई बलशाली बनाएको छ म भन्छु। अनि अर्को कुरा चाहिँ लेखनमा चाहिँ के भन्छ भने टेलिङ पद्धति चाहिँ राम्रो होइन, सोइङ पद्धति राम्रो हो क्या। जस्तो विवरण दिएको छ दिएको छ होइन, टेलिङ क्या त, त्यस्तो राम्रो होइन। तिमीले सो गर है नि, कोही पात्रले चाहिँ एकदमै कप्टी छ भने ऊ कप्टी छ भनेर चाहिँ भन्ने होइन क्या, कप्टी गरेको उदाहरण नै ठ्याक्कै लेखिदिने हो, नक्सा बनाइदिने हो त्यहाँ है। त्यो छुँदैन त डल्लै मैले पोल खोल्दै लु आज है। सो म के भन्छु भने जहिले पनि यो आञ्चलिकता लिएर लेखेको उपन्यासहरूमा चाहिँ यथार्थ खोज्छ क्या मान्छेले, तथ्यात्मकता खोज्छ। जस्तो आज रमिता छमा लु चौरस्ताभन्दा प्लान्टर्स मुनि छ भनेर लेख्यो भने त्यो त तथ्यात्मक रूपले त सत्य हो नि त। तर त्यसमा होइन प्लान्टर्स त माथि छ नि, चौरस्ता मुनि छ भनेर लेख्यो भने दार्जिलिङकोहरूले त होइन कि होइन भन्ने हो नि त। तर त्यही अनुवाद भएर इङ्ल्यान्डमा गएर अङ्ग्रेजले पढ्यो भने उसलाई के फरक पर्छ होइन। सो यहाँ पनि त्यस्तै हुन्छ, तथ्यात्मकता छ। डुवर्सको खोजी गरेको डुवर्सका एकदम भूमिपुत्रहरूले अरे साथी तिमीले त्यो पाडा उल्टा लेखेछ नि हो भनिदिने हो। तर के कुरा चाहिँ विशिष्ट छ भने यसमा आख्यान हो त बाबा, यो त आख्यान हो। आख्यानमा कमसेकम 40% त कल्पना हुनै पर्यो नि त होइन र। त्यस्तो लाग्छ मलाई। जस्तो यथार्थै गर्नु हो भने चाहिँ लेखकहरूले नि पात्रको टाँक पनि गरेर लेख्थे अरे नि त पहिला, सिँढी पनि गर्ने हो, आज 54वटा सिँढी चढेर माथि पुग्यो भनेर। त्यस्तो जस्तो म्याडम बोबारी लेख्दाखेरि गुस्ताव फ्लोबेरले त्यो गाउँको म्यापै बनाएको थियो अरे, गाउँको म्याप बनाएर चाहिँ लेखेको, एउटा मिस्टेक नहुने अनि कुनै कुरा नचाहिँदो नराख्ने, चाहिँदो डल्लै राख्ने, त्यस्तो हो नि त यथार्थवाद भनेको। खोज्नु हुँदैन यथार्थवाद है। चेखवले के भन्थ्यो भने यदि तिमीले वर्णन गर्दै गरेको छौ कुनै कथामा एउटा राइफल राखेको कुनामा भने त्यो राइफल चाहिँ त्यो कथामा पड्केको हुनुपर्छ है चेखवले। सो धेरै राम्रो उपन्याससँग हामी जडित हुन पायौँ। यो पछाडि त उनको अझै राम्रो साहित्यिक यात्रा हुन्छ नै। यो उपन्यासले एकदमै पाठकको प्रेम पाओस्, पाउँछ नै अवश्य। र तपाईँले हाम्रो शुभकामनाहरूको स्याहार, तपाईँ एकदमै त्यो प्रसिद्धि अहिले इन्जोय गर्नुहोस्, प्रसिद्धि इन्जोय गर्नुहोस् अनि हाम्रो शुभकामनाहरू पनि डोकोको डोको थाप्दै बस्नुहोस्।
Veda cosmetic distributor and wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Strex, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosop, B1, Max Glow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda cosmetic distributor and wholesaler, shop number GA9, BBD complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।